डक्टर भन्दा पेसेन्ट जान्ने भएपछि यस्तो हुन्छ। गाई गोरुलाई खुवाउनु बाहेक अरू नछोडी जाउँ। घरको साइड गरेर गइस।
हो।
Hello my YouTube family, good morning, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Nidya. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अहिले चाहिँ बजिसकेको छ 7। सो त्यही भएर आज चाहिँ म हस्पिटल पनि जानुपर्ने छ साथीहरू। सो त्यही भएर बिहानै भ्लग स्टार्ट गरिराखेको साथीहरू, किनभने यहाँ अगाडि हाम्रो दाजुले जोत्दै हुनुहुँदो रहेछ। अनि हाम्रो दाजुले जोतेको ठाउँमा चाहिँ फेरि भिडियो बनाउनु नबनाई हुँदैन है। फेरि दाजुले भिडियो बनाउनु भएन आज बुहारीले भन्दै भन्नुहुन्छ। सो त्यही भएर भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। यसो बिहानै यहाँको नजारा देखेर चाहिँ भ्लग स्टार्ट गर्न मन पर्यो, जोस जागर आयो। सो त्यही भएर मैले फ्रेस भइसकिसकेँ अनि आजको भिडियोको सुरुवात भएको छ साथीहरू। हेर्दै गर्नुहोला आजको भिडियो के कस्तो हुन्छ है त। ल साथीहरू, यस्तो झारघारीमा मेरो बहिनीले हानेको छ मकै। मैले पोहोर चाहिँ यहाँनिर साग हानेको थिएँ कि साथीहरू, तर यो बारीमा साग चाहिँ नहुँदो रहेछ क्या, अनि साग खासै नहुने, अनि त्यही भएर मैले गरिनँ पनि। अनि यसपालि चाहिँ यसले मकै हान्दैछ यहाँनिर। मकै मात्रै होइन सिबा, अनि सबै काट्न के अलिअलि काट्दै लगेको नि, बिच बिचमा अलिक अलिक पातला पातला हान्नु के, धेरै बाकुलो नहान्नु।
अनि गोरु गइसक्यो त, पातलै छ
कुन खालको यो पहेँलो खालको?
है। पटना गएको यो बिउ, मेरो बिउ त सबै छुन्चेले लगिदियो छैन त
ए यो उसो भए सेतो रहेछ है क्या हेर्दाखेरि।
है।
यसले चाहिँ सिबल तरुल पनि रोप्न आँटेको अरे।
पहिलो अलिकति होला,
यत्रो यत्रो बनाइस् त नि।
अनि मसिनो अरे नि, लामो लामो हुँदैन अरे नि त।
यसरी लाउनु पर्ने रहेछ, यसरी बाकुलो भएन यो।
फल्दाखेरि यो
अब यति भएपछि मकै पनि भयो, सिबले पनि भयो, पछि फलेपछि खाने म छँदैछु।
ए यो खालको चाहिँ होइन रहेछ,
तरुल
पहेँलो खालको होइन कि, पहेँलो खालको त के खालको हुन्छ,
त्यो हेर्दाखेरि त पहेँलो खालको जस्तो छ त, कटाइ हेर्दा त
पहेँलो थियो।
पहेँलो खालको चाहिँ मिठो हुन्छ क्या।
यो
गोरुलाई पनि अल्छी लागेको छैन,
अल्छी त होइन, यो चाम्लो भयो
अनि एकचोटि गरेदेखिको गरेको छैन। अनि के
होइन। ए सानोदेखि नानी गुन्यो चोलीदेखि उँभो केही लगाएको छैन नि।
त्योभन्दा अगाडि सोप भयो छरेदेखिको के छरेछ त, भयो त सोप।
गुन्यो चोली माथि गुन्यो चोलीदेखि गरेर
गुन्युचोली गरेर केही गरेन, त्योभन्दा अगाडि पनि केही गरेन।
त्यही त, त्यहाँदेखि त केही नगरेको नि।
अनि भदौमा अनि सोप हानेर त्यत्तिकै छोडेको
अन्त र चाम्रो चाम्रो हो हो।
भएन नि त सोप।
अलिक पहिले भएको थियो हो।
पहिले गएको होइन, मजाले नउम्रेको नि।
1000 रुपियाँ पैसा दिनुभयो बिचरा हो हो।
मेरो पैसा खेरो गयो।
घाटा कम्पनीमा गयो,
घाटा कम्पनी ऊ हो हो
हाम्रो चाहिँ पनि नाफा कम्पनी जाने कि
नाफा हुन्छ हुन्छ, मलाई घाटा भयो तिमीलाई नाफा हुन्छ। अब मकै सब फल्यो भने भाँच्दै खाने त मै हो।
हो। कहाँ टिको चाहिँ लगाएको अहिले?
अहिले त लगाएको थिइनँ नि त।
अनि यो हाम्रो छेमा सासु कल्पना पनि मान्छे त
जोत्ने जोत्नु छिटो, यता अहिले लगाएको थिइनँ कि म।
हो।
को नि यही के के बाँध्दै गर्दै हुनुहुन्छ दुईजना, के उस्ता उस्तै के
मेरो त छेमा सासु पर्छ कि पर्नु चाहिँ दाजु भन्छ के बाउ जस्तोले के हो हो साइनोले
बाउ जस्तोलाई अरे।
हो
ल हाम्रो यहाँ साग पनि यत्तिको भइसक्यो,
हो।
साग पनि गोड्ने बेला भइसक्यो यहाँ,
साग पनि कोही ठाउँमा त रहेन रहेछ, कोही ठाउँमा चाहिँ
पानी नपुगेर क्या
कोही ठाउँमा चाहिँ उम्रेन उम्रेन रहेछ, एकै नासी उम्रेन रहेछ है। हाम्रो भाउजूको कतिमा चाहिँ उम्रेको, एकै नासी उम्रेको छ हौ।
एकै नास नउम्रेर। पानी पुऱ्यायो भने एक लाइनले पानी पुऱ्यायो भने त्यस्तो हुन्छ क्या।
कति राम्रो बिरुवा एक गरेर डम्मै रहेछ नि, त्यस्तो मजाले मिलेको। हाम्रो त कहिले त्यसरी मिलेर उम्रिँदैन है साग।
ल गोरुले हानेर अहिले बिहान बिहानै फेरि भिडियो गरी हिँड्दाखेरि गोरुले पल्टाइदिएला, अनि भिडियो गर्ने हुँदाखेरि गोरुले पोल्टाइदिएला है, पोल्टाइदिएला।
हो हो हो।
झन् यता झन् चाम्रो छ हो।
झन् चाम्रो छ दाजु त्यता।
हो।
अनि मान्छेहरू डिस्को गरेकोमा
हो, यता झन् अलिक माटो भएको पनि हो।
डिस्को त गरेन, हल्का मात्रै।
हो हो।
त्यही पनि त्यत्रो बर्खाको ए अस्ति अस्तिको पानीले भिज्दाखेरि जोतेको भए चाहिँ अलिक कम्लो हुन्थ्यो होला।
त्यहाँ अहिले घर बन्यो भने चाहिँ मान्छे आएकै छैन त।
तर यो बारी नै चाम्रो क्या पहिलेदेखि नै। ल साथीहरू, म चाहिँ यसो हल्का भिडियो बनाइहालेँ। अब भिडियो स्टार्ट गरिराखेको। अब अहिले 9:30 बजेतिर हस्पिटल जानुपर्ने छ। आज रिपोर्ट देखाउनु पर्ने छ साथीहरू। रिपोर्ट के कस्तो आउँछ म हजुरहरूलाई बताइहाल्छु है। तर भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। ल साथीहरू, धेरै समयको बादमा खाजा बनाएर खाँदैछु। अन्डा र चाउचाउ। अब यति खाएर चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। अब यति खाएर चाहिँ हस्पिटल कुद्नुपर्ने हुन्छ साथीहरू।
मकै पनि यसपालि त अस्ति गोडे थोरै राम्रो मकै थियो त।
यो यसरी मास्नु पर्ने रहेछ र राम्रो भएको क्या। ल साथीहरू, यो अस्ति मकै मैले भनेको चाहिँ यो काट्नै पर्ने भयो। यता घरको साइड गरेर गइरहेछ यहीँनिर है।
घरको अघि उद्घाटन गरेर नि गएछ त।
घरको साइड गरेर गइसक्यो। अब यहाँ घर बनाउने अरे साथीहरू।
यति ठाउँमा त कहाँ हुन्छ त, यहाँ सामान त राख्नु।
अनि यहाँ चाहिँ सामान राख्ने अरे, त्यही भएर जोतेको र बिउको पैसा दिन्छु भन्दै थियो अरे। कल्पनालाई कसले छरेको भन्दै थियो अरे। होइन, अब अगाडि नै भनेको भए हुन्थ्यो, दुःख हुँदैन थियो नि त।
घर बनाउँछौँ यहाँ माथि ठाउँ छ, अब उ नगर है भनेको भएदेखि त कसैले गर्ने थिएन नि त।
त्यसरी भनेको भए चाहिँ हुन्थ्यो। अब यत्रो बिउ गरेर बिउ जोतेको त होइन, अब यत्रो अन्न चाहिँ अब खेरो जाँदाखेरि पाप लाग्छ नि अन्नको चाहिँ।
बिउको अन्त नि अब हलीलाई हाजिरा दिनु पऱ्यो,
यसरी काट्नु परेको अवस्था छ साथीहरू। ल अब गाई गोरुलाई खुवाउनु बाहेक अरू उपरान्त केही भएन।
अरू उपाय त छैन।
छैन छैन, परसम्म सम्कीसम्म फाँडा लाँदा हुन्छ। अलिक हरियो हरियो चाहिँ यताको दाजुले लान्छ होला नि त।
आदि उसलाई छोडिदिनु पऱ्यो। कल्पना बाख्रालाई खोली पकाउँछु भन्दै थियो।
ए त्यो खोजेर गरिहाल्छ नि। तपाईँलाई चाहिँ पुग्ने लानु नि।
यो खेतको नि घाँस छ कि यो चाहिँ लोप गरेको यतापट्टि चाहिँ यो भुइँको घाँस पनि हुन्छ, माडी नै देखाउनु
भुइँको घाँस पनि मजा, भुइँको घाँस पनि मजाले खान्छ। खै त यसरी यहाँ त अझ लिएर बाँधिदिनु पर्ने, गरम गरम खान्थ्यो होला।
खान्छ।
अब आज सायद गरेर गएको छ, कहिले सामान ल्याउनु थाल्छ।
घाँस नभएर त्यो अमिलो झार उखालेको आम्मामा यता यता सुन्निएर जिउै पुरै चिलाएर एलर्जी भयो।
कुन चाहिँ अमिलो घाँस हौ?
त्यो पटक पटक पड्किँदैन अमिलो चरी अमिलो भएर।
ए
2 दिन खोजेको गोमाको एक दिनमा यत्रो आँखा सुन्नी गएको थियो। म त त्यसले होइन होला भने थाहै भएन।
होइन, त्यो अमिलोको त पड्केले त्यस्तो हुँदो रहेछ।
फेरि त्यसको दाना सबै त्यो पसिना यता यता ठेक ठेक टाँसेको नुहाउनु पर्थ्यो रहेछ। नुहाउनु भन्दा भन्दा भ्याइन मामा रातभरि
ए मेरो पनि घरबारीमा त सबै छ।
गोमाको आँखै यत्रो बन्ने रहेछ।
ए
अब होइन भोलिपल्ट फेरि मैले यत्रो डोको ल्याएर काटेको आम्मामा यत्रो अनुहार यस्तो घाँटीहरू पुरै यत्रो रातो न रातो भयो, चिलाइरहेको थियो।
ए
अस्तिको दिन काटेको अझै चिलाएको थियो। बिहानै नुहायो नि के भन्थ्यो नुहाएर, अस्ति नुहाएको भए चाहिँ त्यति साह्रो विष लाग्थ्यो नि, त्यस्तो विष लाग्दो रहेछ त्यो। के भयो भयो
बिख हुँदो रहेछ नि यो हामी थाहा हुँदैन।
त्यो मुला त्यो बिजुले के जति अबिजालेको भने त सक्छ अबिजालेर त।
त्यो त के के को औषधि पनि हुँदो रहेछ नि त खानु जाने भने।
दबाई पनि हुन्छ अरे खोइ के को, त्यस्तो त हुँदो रहेछ नि के मारिहाल्यो नि आफूलाई।
अब म पनि हस्पिटल कुद्नु पर्ने छ अब।
अब जानुपर्ने ल ल बोलाएको बित्तिकै जानु होसियारले हिँड।
बोलाइरहेछ रिपोर्टहरू देखाउनु पर्नेछ।
खानेकुराहरू पनि अलिक
फेरि यसपालि चाहिँ के साह्रो राम्रो मकै किराले पनि नखाएको हौ।
अन्त किरा पनि एउटै नलागेको, मकै पनि अस्ति एक सरो छाटेर लग्यो मकै यस्तै थियो ट्याप्पै।
यो नत्र भने अस्ति गोडेको भए त मजाको हुन्थ्यो।
अस्ति गोड्यो भने त यो मकै कस्तो राम्रो थियो त।
त्यही त अब थाहा भएन।
त्यो भनेको सुनेर नगोडै भनेको मैले,
अँ किन गोड्नु त नि, मेहनत मात्रै खेर।
साथी चाहिँ राख्छु भनेको,
अब काम अब मासेन भने त्यत्तिकै छोडिदिनु, फलो भने खानुपर्छ भन्नेको।
त्यो त भनेको मैले नि
आया कटेर बनाउने अरे त।
मन त परिगयो त अनि काम गर्नलाई यसो जग्गा पनि ठाउँ चाहियो।
यहाँनिर अब घर बनाउनुको लागि यता कटेरो आवश्यकता त पर्यो, अरूभन्दा सिमेन्टीहरू चाहिँ छिटो बिग्रिन्छ र नि। घाम के साह्रो चर्केको। ल साथीहरू, म पनि अस्ति मैले यो भनेको थिएँ नि त, अब यो मकै मास्नु पर्ने भयो, मास्नु पर्ने भयो भने चाहिँ म हजुरहरूलाई देखाउँछु भनेको थिएँ। सो त्यही भएर यो आज मास्नु नै पर्ने भयो। अब आज घरको साइड गरेर गएको छ, अनि अब कहिलेदेखि स्टार्ट गर्छ, त्यही भएर कटेर बनाउनु पर्ने भएर चाहिँ मकै मास्नु परेको अवस्था। अब बिउ र जोतेको चाहिँ दिन्छु भनेको छ अरे। अब के गर्छ, बहिनीले लिन्छ लिँदैन। अब म चाहिँ रेडी हुँदै थिएँ साथीहरू, फेरि यहाँनिर दिदीले घाँस काट्दै हुनुहुँदो रहेछ कि, अनि त्यही भएर फेरि भिडियो लिन आएको नि। अब चाहिँ म रेडी भएर फेरि जानुपर्ने छ हस्पिटल। छोरीलाई बोलाएको छु, छोरी म जाने, टेम्पोमा जानुपर्ने छ। अलिअलि सनस्क्रिन चाहिँ धसेको साथीहरू। फेरि रेडी भएर हजुरहरूलाई अहिले भेट्छु है त। ज्योति सक्नु आँट्नुभयो।
हो
अब हामी चाहिँ हस्पिटल लाग्यौँ साथीहरू।
हिँड।
फुलचोक बजार जाने, आऊ जाने, आऊ बेबीसँग आऊ।
होइन, म कहाँबाट फर्क्यौ? म त यहाँदेखि आइसकेपछि त यहाँदेखि किन फर्किन्थेँ?
झन् 9:30 बजे आइपुग्नै भने झन्
तिमीहरूलाई सबै लगेर यहाँदेखि फर्किँदैन, तिमीहरू सबै त उठाएर हालेर लान्थे।
देवी गाउँ आउँदैछु भन्थ्यो र अब आउँछ पो होला भनेको त।
देवी गाउँ त अनि कुलुङचोक देवी गाउँ होइन,
सामान झार्दैछु कि त अलिक टाइम लाग्छ भन्नु नि त नि।
ल्याउँदै थिएँ उतै देवी गाउँमै म आउँदैछु भनेको होइन। अनि त्यहाँनिर यहाँ म त्यहाँ झारे काँक्रा पो छोडेको थिइनँ, पोखिरहेको छु दुईवटा काँक्रा अगाडि।
ल अब चाहिँ लाग्यौँ हामी हस्पिटल। के गर्नु त तपाईँको त्यो दुईवटा काँक्रा।
खानु आँटेको नि धोएर कराईमा गरम पक्नु भनेको त्यो पनि पक्नु भयो।
ल साथीहरू, हामी चाहिँ रिपोर्ट देखाएर पनि निस्किसकेको, रिपोर्टहरू पनि सबै राम्रै आएछ। हल्का पिसाबमा चाहिँ इन्फेक्सन चाहिँ देखाइरहेछ। अब फेरि एक महिनापछि भिडियो एक्सरेको पनि यहाँनिर टाइम लिइसकेर आएको, डेट लिएर आएको हामीले। अनि अब पिसाब चाहिँ अब एक महिनापछि चेक गर्नु भनेको छ। त्यसको लागि चाहिँ अब एक महिनाको बादमा आएर भिडियो एक्सरे गरेर अनि पिसाब चेक गराएर, पिसाबमा चाहिँ हल्का किटाणु देखा परेछ अरे। सो अरू त सबै ओभरअल ठिक छ, गुड छ रिपोर्ट आजसम्मको चाहिँ। अनि अब हामी चाहिँ निस्केको, यहाँबाट अब दबाई दोकानमा जान्छौँ अनि दबाई ल्याएर यो बमिट कन्ट्रोल गर्ने दबाई पनि खानुपर्ने छ क्या साथीहरू। खाना खानु बित्तिकै निस्किहाल्छ। अस्ति लेखाइदिएको रहेछ, मैले चाहिँ नहेरिकन। डक्टरभन्दा पेसेन्ट जान्ने भएपछि यस्तो हुन्छ है साथीहरू। थाहा भएन, मैले याद गरिनँ। अस्ति यहाँ पेपरमा लेखिदिइसकेको रहेछ, त्यस्तो केही भइहाल्यो भने खानु भनेर लेखिदिएको रहेछ। आज कुरा राखेको त त्यसो पो भन्छ। ल साथीहरू, अब हामी चाहिँ एकैचोटि दबाई दोकानमा जान्छौँ, गर्मी छ लास्टै। अनि त्यहाँबाट दबाई किनेर चाहिँ घर लाग्छौँ हामी। ल साथीहरू, हाम्रो अटो पनि आइपुग्यो। अनि हामी यहाँनिर दबाईहरू पनि लिएर अब लागेको।
तिमीलाई त भ्लग नै नछोड्ने रहेछ।
के छोड्नु त भेना, गाह्रै छ, भ्लग बनाउनु सजिलो कहाँ छ र,
किन
भन्नु सजिलो, तपाईँले थालेपछि अनि किन सुरु गरेछु नि भन्ने हुन्छ। अब न छोडी जाउँ न अब गरिजाउँ भइरहेछ क्या यहाँनिर।
म त भ्याउँदै त भ्याउँदिनँ, म त भिडियो गर्दा भ्याएन नि, टिकटकै
अनि जस्तै बिरामी भए पनि क्यामेरा हेलो भन्यो हिँड्यो, के गर्नु। साथीहरू, अस्ति पनि हामी हस्पिटल जाँदा चाहिँ चाउमिनै खाएको थियौँ, आज पनि चाउमिनै, तर अस्ति भेज थियो भने आज चाहिँ सुँगुरको मासुमा छ है साथीहरू। ल सुँगुरको मासुमा हेर्दा त आचकाली छ, तातो तातो।
मिठो होला।
खतरै होला, खत्रै।
अरू केही नखाने चिसोहरू, स्प्राइटहरू?
मिठो।
पिरो भएपछि पास त्यत्तिकै मिठो हुन्छ। पुग्यो हामीलाई, खोर्सानी फुराएपछि पुग्यो। यस्तो ठुलो थुक्पाको चाहिँ मनपर्छ क्या चाउमिन। ल साथीहरू, पोर्क चाउमिन खाँदैछौँ। यो चाहिँ भौरीमाई। बमिट रोक्ने दबाई खाँदै भए पनि खाइँदैछ साथीहरू। अचार खान्थ्यो कि म त नखाने भनेर।
अचार लागेपछि चाउमिनको स्वाद हराउँछ मेरो त, मलाई त त्यस्तो लाग्छ।
ल, धेरै बादमा मैले मासुको चाउमिन खायो। कति सुकुटी खाएर खाएको थिएन। क्वान्टिटी पनि ज्यादा नि।
मलाई यस्तै मनपर्छ चाउमिन त।
त्यही त मैले यसो खाएको थिएँ, हिवा मनपर्छ होला भनेर सोच्दै।
सानो खालको चाउमिनको चाहिँ मलाई खाए जस्तो लाग्दैन क्या।
ल साथीहरू, म चाहिँ घर आइसकिसकेको छु। अनि अब चाहिँ भिडियो इन गर्नु पर्यो भनेर अनि घर आएर मजाले सुतेर उठेर अनि अब चाहिँ भिडियो इन गर्नु पर्यो बेलैमा भनेर सोचेर चाहिँ भिडियो इन गर्न आँटिरहेको छु साथीहरू। अनि आज चाहिँ म गएको थिएँ हस्पिटल गएको थिएँ, रिपोर्टहरू पनि सबै राम्रो आएको छ। हल्का पिसाबमा चाहिँ अब इन्फेक्सन देखाएको छ, त्यो चाहिँ अब दबाई खानुपर्ने अरे साथीहरू। तर अहिले हालसालै चाहिँ दबाई युज गर्नु नभएर चाहिँ अनि अब अर्कोचोटि फेरि पिसाब र भिडियो एक्सरेको जाँच गर्नुपर्ने छ अनि एक महिनापछि। अनि त्यसपछिबाट चाहिँ अब के आउँछ फेरि, त्यतिखेर पनि पिसाबमा इन्फेक्सन देखायो भने चाहिँ सायद दबाई नै खानुपर्छ होला जस्तो लागिरहेछ। हेरौँ के कस्तो आउँछ रिपोर्टहरू, म हजुरलाई डेली अपडेट दिने गर्छु है। अनि आज पनि धेरै समयको बादमा भ्लग स्टार्ट गरेको, त्यही हस्पिटल जाँदाखेरिको, अनि बिहान यहाँ जोतेको अनि त्यो मकैहरू फाँडेको त्यही सम्बन्धीको भिडियो छ साथीहरू। आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै अनि आजको भिडियो चाहिँ म बेलैमा इन्ड गर्नु पर्यो साथीहरू, भरे पनि बिर्सिहाल्छु है। अनि सो त्यही भएर अनि धेरै समयको बादमा भिडियो लिएर आएको छु, हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। Thank you for watching, love you all my YouTube family, bye bye साथीहरू।